पोइन्ट अफ टाइममा लाइक केटाहरू अग्ली हुँदै जान्छ होइन।
त केटाहरू प्रायः बोका नै हुन्छ, त्यही भएर।
केटीहरूलाई गोल्ड डिगर भन्न थाल्दो रहेछ।
ए हो र? 10-15 जनालाई डम्प गर्नु भइसक्यो अहिलेसम्म?
केटीहरू भएर सबैले गर्छौँ।
केटाहरू चाहिँ पुरै देवदास भएर पनि बसेको छ होइन। अब एज अ मेरो सिनारीमा चाहिँ म चाहिँ I don't give a shit about anything है। अब किन चाहिँ गर्लहरूले नेपाली बोयहरूलाई डम्प गर्ने रहेको छ? Let's dig in the fact है त।
भएको छ?
अभियसली।
अभियसली त्यो त है।
हिजो भर्खर।
कसम, that's insane यार। होइन?
हामीलाई गरेछ।
ए हो र?
आफै चाहिँ भन्छ।
तपाईँलाई डम्प गरेको छ? हो र?
नर्मल।
अब त्यो डम्प गर्छु भनेर त हुँदैन, तर भएको छ कहिले।
गर्नु चाहिँ भएको छ होइन भनेपछि?
केटीहरूले यतिकै डम्प गर्दैन नि त, केटाहरू प्रायः बोका नै हुन्छ, त्यही भएर।
केटाहरू प्रायः बोका नै हुन्छ। मेरो साथीले पनि भन्थ्यो कि boys are like dogs रे कि, उनीहरू बिहे गरे पनि डग जस्तै हुन्छ अरे कि। आम चाहिँ म चाहिँ लोयलै छ है।
है, बिटर ट्रुथ यार तर है।
एउटा केटी भए पुग्दैन।
ए हो र?
चाहिन्छ होइन।
10 चाहिँ केटाहरूलाई त्यस्तो हुन्छ र?
हुन्छ, हुँदो रहेछ।
ए भनेपछि तपाईँको केसमा त्यस्तो भयो नि त, केटाहरू त्यस्तो गर्नु भएन है भनेपछि 10 केटाहरूलाई डम्प गर्नु भएको छ होइन भनेपछि बोयफ्रेन्डहरूलाई डम्प गर्नु भएको छ है अभियसली है। So what was the reason हुन्छ नि त्यो केटाहरूलाई डम्प गर्नुको रिजन चाहिँ के होला त एन्जल?
नमन परेर।
भनेपछि बिस्तारै मन नपर्ने भनेपछि ए, इन्ट्रेस्ट हट्दै जाने हो।
इन्ट्रेस्ट जाने। अनि पैसाको ढाक देखाउने।
ए हो र? ए भनेपछि पैसाको ढाक देखाउनु भएन केटाहरू, नत्र भए हुन्छ नि she's gonna dump your ass भनेको कस्तो भनेको होइन त।
पैसाको धाक देखाउने is like okay होइन, तर कोही कोही केटीहरू चाहिँ फेरि पैसाको धाक देखायो भने चाहिँ फेरि आउने हुन्छ फेरि। You just have to show the money and the gold digger gonna come है। सबै केटी त्यस्तो होइन है। फेरि मै बाहिर होला र थ्रु होला फेरि कि गर्ल्सहरूले हेट पुरै हेट गर्ला मलाई, म त्यस्तो भन्न खोजेको होइन फेरि। Okay let's
angel होइन?
त्यस्तै अब टाइम नदिने हुन्छ नि।
तपाईँलाई कसले टाइम दिँदैन यार हुन्छ नि, तपाईँलाई त होइन पुरै हुन्छ नि सबै लाइफ टाइमै दिनुपर्ने हो क्या त।
त्यही त।
केटाहरूले अर्को केटी हुन्छ नि अब लाइक साइडमा राखिरहेको हुन्छ नि, त्यो रिजनहरू हुनसक्छ।
चिट गरेको हुन्छ नि त, अरू केटीहरूसँग हिँडिरहेको हुन्छ, अनि त्यही त हो नि, अनि हामीले
डम्प गर्ने होइन।
सुरुमा चाहिँ जब रिलेसन स्टार्ट हुन्छ नि त्यतिखेर चाहिँ केटाहरूले धेरै हुन्छ नि एफोर्ट लगाउँछ, प्रायोरिटाइज गर्छ होइन। तर जब चल्दै जान्छ, 1-2 वर्ष हुँदै जान्छ, अनि केटाहरूले चाहिँ ए यो त मेरै हो नि हुन्छ नि, यो चप्पल त मेरै हो नि, यो जुत्ता त मेरै हो नि।
ए
त्यस्तो चाहिँ सब धेरैजनाले हुने रहेछ। पहिला मैले पनि बिफोर अब यो भिडियो मेरो वाइफले पनि हेर्छ होला, हेर्छ नै होइन, तर अब पहिला कुरा गर्दाखेरि मैले पनि अब कोही गर्लफ्रेन्ड बनाएँ भने यस्तो हुन्छ कि अब युज नगरे पनि होइन, म युज एन्ड थ्रो त्यस्तो सोच चाहिँ मेरो छैन होइन। तर यदि कसैलाई मैले प्रपोज गरेँ र एक्सेप्ट गरेँ भने फ्रम that same day होइन, भोलिपल्टदेखि कस्तो कस्तो के लाइक लभ नै घरतिर गयो जस्तो होइन, I don't want to be in relationship जस्तो, like friendship is okay for us जस्तो त्यस्तो फिल हुन्थ्यो कि। सेम थिङ त्यस्तो मेरो सोचहरू हजारौँजनासँग त्यस्तै हुन्छ नि त, त्यस्तो भएर यो केसमा जोडेको हुनसक्छ है। I don't know.
Make sense.
अनि राम्रोसँग ट्रिट पनि गरिदिँदैन क्या।
तपाईँलाई के लाग्छ हुन्छ नि अब केटीहरूले उनीहरूको बोयफ्रेन्डलाई किन डम्प गर्छ होला त?
Because he is being a fuck boy.
So अहिलेसम्म कतिजना केटाहरूले डम्प गर्नु भएको छ? कतिजना बोयफ्रेन्डलाई डम्प गर्नु भएको छ लाइक हुन्छ नि?
Like 10, 15.
10, 15 God भने यार, 10-15 जनालाई डम्प गर्नु भइसक्यो अहिलेसम्म?
Yeah. केटीहरू भएर सबैले गर्छौँ।
है?
वाक्क लागेर। I don't know होइन,
वाक्क लागेर है।
वाक्क लागेर guys don't give the girl a lot of time है, लाइक धेरै भाउ नदिने होइन, just you have to stick on your जोनमा होइन। धेरै टाइम दियो भने गर्लहरूलाई सिरियसली वाक्कै लाग्छ कि एकदमै। आई म त्यो पिरियडबाट निस्किसकेँ होइन, एकदम उनीहरूलाई वाक्क लाग्छ कि। So you have to be like होइन बोसी टाइप कि उनीहरूले के भने हे टाइप के। सरी है, I don't know यो भिडियोले यार मै बाहिर होला जस्तो I can see that के।
नो, अब केही रिजन होला नि त केही होइन।
तर होइन I C a point क्या, वाक्क लागेर पनि हुन्छ नि, त्यो पनि हुनसक्छ है।
झ्याउ लागेर बिहान बेलुका जति बेला के खायो, कुन सब्जी खायो, गयो, सुत्यो, उठ्यो भनेर त्यस्तो बोल्दा बोल्दा वाक्क लागेर नि हुनसक्छ
है।
I don't know some केटीहरूलाई त्यस्तो फिल हुन्छ कि हुन्न, बट सर्टन पोइन्ट अफ टाइममा लाइक केटाहरू अग्ली हुँदै जान्छ होइन।
Ugly हुँदै जान्छ?
Yeah, I don't know if it's just me, but a lot of girls have like agreed with me, but like love गर्दै गर्दा लाइक कस्तो लाइक अनौठो फिलिङ आउँछ क्या, अनि लाइक मलाई यो केटा म्याचै हुँदैन रहेछ लाइक त्यस्तो हुन्छ क्या होइन लाइक।
This is very good point मेरो लागि चाहिँ होइन। अब आजकल चाहिँ पहिला जस्तो अब जेनेरेसन पनि छैन होइन, लभ पऱ्यो ल एकैचोटि बिहे भयो, ऊ चाहिँ अब लाइक लिभिङ टुगेदर बसेर एकअर्कालाई थाहा पाउने, which is nice है। मेरो लागि चाहिँ म चाहिँ राम्रो कुरा भन्छु, living together is nice, is bad thing छ होला होइन, तर गुड थिङको कुरा गरौँ न होइन। लिभिङ टुगेदर बसेर एकअर्कालाई थाहा पाउने, ऊ उसको बानी कस्तो छ, उसको बानी कस्तो छ होइन, थाहा पाएर अनि मात्र बिहे गर्नु चाहिँ which is good होइन। अब उसलाई पनि त्यस्तै भएको होला, अब ऊ बस्यो रिलेसन बस्यो, they have chance to know each other होइन। अनि अब एक ठाउँमा पुगेपछि चाहिँ so you cannot make the connection with him or her होइन, त्यस्तो भएपछि चाहिँ just simply just get it off होइन, which is nice है मेरो लागि चाहिँ, no offense.
You get to know that person more and then like nah, त्यस्तो हुन्छ।
हो र?
Dumb.
तपाईँलाई के लाग्छ, why do girls dump their boyfriends होइन?
Same reason.
Same answer? Nice. भनेपछि अहिलेसम्म होइन
See, a lot of girls agree with me. I'm like always period.
Even
I'm even a boy, I'm agree with you है।
Agree with you यार, हुन्छ नि। I like भनेपछि I got you भनेको, come on. That was so sweet यार, हुन्छ नि। सो अहिलेसम्म कतिजना केटाहरूलाई डम्प गर्नु भएको छ?
मैले त्यसै दुई तिनजना।
दुई तिनजनालाई होइन?
होला 3-4।
तिन चार।
तिनजना।
तिनजना है?
दुईटा।
दुईजनालाई डम्प गर्नुभएछ तपाईँले चाहिँ?
त्यस्तो धेरैजना होइन, एकजना।
एस्टिमेट गरेर एकजनालाई?
मलाई चाहिँ मनपर्छ त्यत्तिकै डम्प गर्नलाई, यत्तिकै नै रमाइलो लाग्छ।
ए हो र, केटाहरूलाई डम्प गर्नु रमाइलो लाग्छ? कसम? किन डम्प?
त्यो स्वाङ देखाउनलाई हो क्या त, मैले त त्यसलाई डम्प गरेँ यार आज ल अब भनेर त्यस्तो एक दुईजना स्वाङ देखाउनलाई पनि डम्प गर्ने होला कि। सो गाइजहरू है, अब मैले खास तिमीलाई सजेसन दिनु पर्ने हो, सजेसन भन्दाखेरि उनीहरूको कुरामा धेरै डुब्दैछु। It's okay, just watch it.
छोडिदिन्छ भन्नु खोजेको क्या?
अब केटाहरूले धेरै माया देखायो भने त अनि झ्याउ लाग्छ नि त, अनि त्यही भएर।
ए हो र, धेरै माया देखायो भने झ्याउ लाग्छ?
कस्तो इरिटेट फिल हुन्छ अनि।
ए भनेपछि त्यो टु निडी भयो भने होइन त, भन्नाले निडी भन्नाले अब जहिले पनि तपाईँकै अटेन्सन खोज्ने हुन्छ नि, अब त्यही होइन, अति नै।
Guys, don't be available for whole day for like a girl होइन, for like आउला त्यो is don't be available like a whole time है। Just focus on your career and just do your things होइन। गर्ल्स आउँछ जाउँछ, लाइक यदि पर्फेक्ट छ भने आउँछ बस्छ, you gonna go grow up है। Don't be like one girl, no.
हुन्छ नि, पछि पऱ्यो भने त्यस्तो टाइपको भन्नु खोजेको के हो?
त्यस्तै।
है है।
सेटिस्फाइड भएन भने हो, लाइक अब उनीहरूको एक्सपेक्टेसन चाहिँ अब त्यो मिट भएन भने चाहिँ त्यो हो नि हो।
है, त्यो होइन, if your ex is watching this होइन, what would you like to say to him हुन्छ नि?
कस्तो छ होला हाल खबर होइन, ठिकै छ होला होइन, भात खायो, खाना खायो? I don't know why होइन, but for me guys होइन, when they text, they only text like खाना खायो, सन्चै छौ, फेरि उठ्यो, खाना खायो, खाजा खायो, had your dinner.
Boring है? Boring है? You both look amazing.
यार म पनि त्यस्तै थिएँ यार पहिला, I don't know कस्तो थियो होइन, पुरानो मेसेज छैन, तर सुरु भनेकै खाना खायो तिमीले भनेर एउटा अब त्यो भनेको के भन्छ त्यसलाई, how are you mate भने जस्तो एउटा के भन्छ त्यो वर्डै बिर्सेँ मैले होइन। जस्ट एउटा सुरुवातीको कुरा हो नि त अब, I don't know, तर गर्ल्सहरूलाई त्यस्तो कुराले पनि बोरिङ हुनसक्छ गाइजहरू, त्यही भएर सिधै सिधै अब कुरा गर्ने ए गर, I don't know के भन्ने अब मलाई थाहा छैन।
Thank you.
Where you guys from, man?
Singapore.
Singapore nice. दुईजना तपाईँहरू? Were you guys born there कि के हो?
Yes.
हो र? What's your name?
Lingsa.
Lingsa? That's an interesting name, यार. Never
You guys looking beautiful है। मेरो वाइफले फेरि
that before क्या? It's nice to meet you यार. Lingsa, तपाईँको नाम चाहिँ के हो?
फुङमा।
फुङमा? तपाईँहरू कुन कास्ट हो यार? I'm curious भने।
लिम्बू।
लिम्बू, दुईजना लिम्बू नि हो?
म थापा।
तपाईँ थापा मगर नि? नाइस यार। म एक्चुली होइन, मेरो ब्लडमा चाहिँ मगरको ब्लड पनि छ होइन। हो भनेको के थाहा छ मैले यस्तो भन्छ भनेर हो?
दिए दिए दिए।
हो र? यहाँ चाहिँ कता बस्नु भएको छ तपाईँहरू अहिले?
म चाहिँ भक्तपुर।
हजुर, तपाईँ त?
अनामनगरमा।
अनामनगरमा। कस्तो स्विट स्विट बोली यार तपाईँहरूको हुन्छ नि, कस्तो भनेको स्मुथ लाइक बटर क्या हुन्छ नि तपाईँहरूको भोइसेस क्या, कस्तो भनेको।
Very smooth है,
Thank you so much for valuable time है both of you. You both are angels भनेको।
Thank you.
Look at your eyes यार, हुन्छ नि, इभन होइन, इभन the lens भए पनि होइन, you look gorgeous क्या। अनि यु यार, you look stunning भने।
You guys look beautiful.
कताबाट? You welcome यार। What's your name?
Jasmine. Bitisha.
Bitisha, that's an interesting name यार, युनिक नाम रहेछ त है। बितिशा, खै यता हेर्नुहोस् न। Oh my God, you're so pretty भने कसम भने।
Thank you.
मैले हेरेको थिएँ।
ए हो र? ल हामीसँग सिम्पल क्वेसन छ त गाइस, हुन्छ?
What do you think about me, like हुन्छ नि, होइन, के छ होइन, हुन्छ नि, लाइक कस्तो लाग्यो म होइन?
चनबर।
Straight up, होइन, स्विट हेयर हुन्छ नि, हो, स्विट हार्ट्स यार हुन्छ नि। You both look lovely today होइन? Have a good night ल गाइज हुन्छ। Give me hug भने। टाइट One नि, कस्तो के त्यो त अलि नचिनेको मान्छेलाई हग गरे जस्तो के त्यो त है, होइन त?
Yeah, boy.
खै गिभ मी टाइट वान भने दुईजनालाई नि।
I don't know.
Thank you so much. खै give me hug. Thank you so much यार।
केटीहरूलाई गोल्ड डिगर भन्न थाल्दो रहेछ।
ए हो र?
Actually, this girl is like होइन, अब पैसाको ताक देखायो भनेपछि like the guy is showing some पैसाको कुरा होला, अनि he just want like get off, I'm not that type of girl होइन, which is good होइन, don't have to be a gold digger होइन। Yeah, I like this girl है, मेरो पर्सपेक्टिभमा।
सिधै त्यो केटीले अर्को राम्रो पायो भने obviously they will, obviously.
अर्को राम्रो भने चाहिँ डम्प गर्छ जस्तो लाग्छ?
अँ, अभियसली।
त्यही रिजन भने जस्तो लाग्छ तपाईँलाई? सो रश्मि है, अहिलेसम्म केटालाई डम्प गर्नु भएको छ, बोयफ्रेन्डलाई डम्प गर्नु भएको छ अहिलेसम्म?
डम्प गरेको छ।
गर्नु भएको छ है?
उसले भन्नुभएको?
होइन, प्रिभियस, अब पास्टमा भन्नु खोजेँ, पहिला पहिला होइन, गर्नु भएको छ भनेपछि होइन?
हजुर।
अँ, भनेपछि what was the reason हुन्छ नि, केटाहरूलाई डम्प गर्नुको रिजन चाहिँ के होला त हुन्छ नि, तपाईँको बोयफ्रेन्डलाई डम्प गर्नुको रिजन?
चिटिङ।
चिट गरेको थियो?
या।
तपाईँलाई चिट गर्यो है? सिज अनबिलिभेबल यार, हुन्छ नि, कस्तो तपाईँलाई चिट गरेको है, अचम्म लाग्यो यार मलाई त। त्यही मात्रै रिजन थियो?
झगडा पर्ने, कुरा नमिल्ने, अब सबै त कहाँ भन्नु त्यति।
ए, तपाईँले चाहिँ तपाईँको बोयफ्रेन्डलाई किन डम्प गर्नु भएको थियो?
त्यही नै रिजन हो।
ए, त्यही नै रिजन थियो हो र?
हो नि।
पर्भर्ट भएर नै हो त केटाहरू डम्प हुने भनेको हो र?
Most of the time.
Most of the time है। तपाईँहरूलाई चाहिँ अहिलेसम्म केटीहरूले डम्प गरेको छ त?
मलाई त छैन।
छैन है? तपाईँलाई त?
छैन।
छैन नि होइन? केटाहरू गुड लुकिङ गुड लुकिङ छ, कहाँ डम्प गर्छ होइन? के होइन होइन, भनेपछि अहिलेसम्म कतिजना केटाहरूलाई डम्प गर्नुभयो होला हुन्छ नि, एक्ज्याक्टली भन्नु पर्दैन होइन रश्मि?
मैले?
हजुर।
मैले अब एक दुईजना भनौँ न।
खुलासा हुँदैछ।
भनेपछि what would you like to say to your ex then हुन्छ नि, केही भन्नु छ भने हुन्छ नि?
नथिङ।
नथिङ है?
Go fuck yourself भन्ने नि।
Not worth it है कुरा गर्न पनि है। नाइस यार, ल केटाहरू thank you यार टाइमको लागि है। Thank you so much man, thank you, high five नि।
यो भिडियोको कमेन्ट पनि अलिकति पढिदिउँ होइन, के के लेखेको रहेछ भनेर। As a girl myself I feel so embarrass for some of them, like कस्तो प्राउड भएको अनि कस्तो नाटक पारेको, डम्प गर्यो भनेर, and they were trying so hard to look cool क्या। अनि भन्छ नि बोइजहरू त्यस्तो, बोइजहरू उस्तो, all boys are not same. Yes, all boys are not same. Not all the boys are same. I feel like only the girl who has brother at home knows that सबै केटाहरू त्यस्तो नराम्रो हुन्न भनेर। या, मैले पनि भने every girl is not the same, every boy is not same, different person have different choice and different scenario हुनसक्छ होइन। सो तिनीहरू त्यसको कुराले चाहिँ सबै कुराले चाहिँ जज गर्नु हुँदैन है। So yeah, this comment is nice. अर्को कमेन्ट पनि पढौँ है। यहाँ प्रुभ भयो girls don't like loyal boys. त्यो पहिले प्रुभ भएको brother. Their boys start beginning rude behavior. Rude पनि हुनु पर्दैन क्या, just you have to stick on you होइन। अब तिम्रो के पाथ तिमीले चुज गरेको छौ, जस्ट स्टिक अन they होइन, it's okay होइन। यो कुरा गर्ल्सहरूलाई पनि के, लाइक गर्ल्सहरू पनि आफ्नो सबै आफ्नो स्टिक भएर do what you doing, अनि यदि रिलेसन भयो भने भयो, भएन भने that's okay होइन। रेप those rude girls रे होइन। आज मैले फर्स्ट टाइम रियाक्सन भिडियोमा कमेन्ट पनि पढेर रियाक्ट गर्न गइरहेको छु है। So which is I feel like this is good होइन। Honestly speaking, boys do not get any hard feelings if they dump from such kind of girl. होइन, अब कोही कोही केटाहरू चाहिँ पुरै देवदास भएर पनि बसेको छ होइन। अब एज अ मेरो सिनारीमा चाहिँ म चाहिँ I don't give a shit about anything है। अब एज अ म्यारिड भएर पनि होला होइन। अब मलाई चाहिँ त्यो अब गर्लफ्रेन्ड त भन्ने कुरै भएन, तर पहिला पनि होइन I don't give a shit about anything लाग्थ्यो कि अब होइन। तर I respect girl है, that doesn't mean I didn't respect girl. मेरो तिनजना दिदीहरू हुनुहुन्छ होइन, so I genuinely respect girls. Okay, नेक्स्टमा जाऊँ। ओके, हाम्रो सौरभ ब्रदर लेखेको छ, to all guys, don't chase any girls, follow your dreams like as I said, and become passionate, become so rich that You can get any girl you want. Any girl you want चाहिँ अलिकति मिल्दैन। सो हामीले अघि भिडियोमा एकजना बहिनी हेरेको जस्तो लाइक पैसाको धाक मात्र, उसलाई पैसा मात्र होइन, उसलाई आफ्नो लभ चाहिरहेको होला। So just follow your dream चाहिँ राम्रो होइन, प्यासनेट हुनु पनि राम्रो छ एन्ड रिच हुनु पनि राम्रो। तर you can get चाहिँ तिमीले रिच हुँदैमा एनी गर्ल you want चाहिँ हुँदै हुँदैन है। सो सरी है। Alright, the another is my respect for Thanos. Sorry, pronunciation mistake पनि हुनसक्छ होइन, is increasing day by day अरे। थ्यानोस भन्ने यो युट्युबर हो क्या हो? I don't know यसको नेम के हो है। Boys focus on career रे होइन, girls actually don't know how boys care. Focus on yourself guys and hustling. Okay, राम्रो राम्रो कमेन्ट। अनि यही लास्ट एउटा कमेन्ट पढेर अनि त्यस म यो भिडियो सकाउने छु। सो अनि हामी अर्को भिडियोमा चाहिँ फेरि पनि मिल्नेछौँ। एन्ड यो कमेन्ट पढेर चाहिँ I feel like होइन, अब चाहिँ म भिडियो अलिकति हेरेर चाहिँ कमेन्टमा चाहिँ रिभ्यू रियाक्सन गर्छु जस्तो चाहिँ लागिरहेको छ। सो my next video चाहिँ कमेन्ट पढेर त्यसमा चाहिँ रियाक्ट र मान्छेहरूको सोच चाहिँ कस्तो रहेछ भन्ने चाहिँ I will try to make that kind of content है। So if you guys really wants to see that kind of content, keep liking, like, keep liking. त्यस्तो कन्टेन्ट हेर्न चाहनुहुन्छ भने guys, you have to like, comment and नबिर्सिकन सब्सक्राइब चाहिँ चाहिन्छ। So this is the last comment we gonna read here. So Ashish Thapa Magar 9166 लेख्नु भएको छ, people don't tell women the truth these days. Okay, every woman will say they will gentleman. Sorry है, every woman will say they want gentleman, but they all are attracted to bad boys. Kind of true होइन, मैले पनि एक्सपिरियन्स गरेको छु। लाइक यस्तो हुने रहेछ कि अब मैले चाहिँ पहिला यस्तो सोच्थेँ, राम्रो बोयलाई नराम्रो केटी मन परिरहेको हुन्छ, नराम्रो केटीलाई राम्रो केटा, लाइक भनौँ न अब पुरै अर्कै पारा, कस्तो अब पाराले भन्न पनि मिलेन कि, जस्ट लाइक मिक्स के, प्लस र माइनस, माइनस र प्लस चाहिँ एट्र्याक्ट भएको जस्तो चाहिँ हुन्छ। मैले पनि त्यस्तो चाहिँ मैले फिल गरेको थिएँ धेरै नै। पढौँ अझै होइन। You know why? 'Cause women are emotional creatures and they love the emotional roller coaster ride रे। ओके, हुनु पनि हो होइन। That's why majority of women love serial drama than documentary, sports and bad boys. Sorry, bad boys know this and they खर्र पढौँ न होइन, अब कस्तो स्लोली कस्तो पढ्ने नजाने जस्तो पढेर पहिला पढौँ अनि we can react है त। Okay, people don't tell women the truth these days. Every woman will say they want gentlemen, but they all are attracted to bad boys. You know why? 'Cause women are emotional creature and they love the emotional roller coaster ride. That is why majority of women love serial drama than documentaries, sport, and bad boys know this and they are really good at it. Okay. They know how to trigger the emotional right. Most women don't love bad boys. They just love how the bad boy make them feel, yes? They just love the ride, and what bad boy will do, as their name suggests, they will, wow. They will cheat. Obviously, they will use women for short-term pleasure. Knowing all this, women will still go out there and choose bad boy every single time, and based on this bad boy and portray the picture that all men are same. Stop judging all men based on the poor choices. Bimos. After putting 10 good men on friend zone, they will say, आजकल राम्रो केटाहरू धेरै छैनन्। You know that these friend zone men are good men and they generally like care about you, but you will not choose them 'cause they aren't as exciting as bad boys are they. लामो कमेन्ट यहाँ पढ्दा पढ्दै मेरो सासै थाक्यो।
उसले जेनरली भन्न खोजेको चाहिँ ब्याड बोइज र गुड बोइजमा चाहिँ उसले चाहिँ comment like a difference. Bad boys चाहिँ अलिकति अब हुन्छ नि सङ्की टाइप, के त्यसलाई मनपर्छ यार, टु बी सिरियसली होइन, लाइक सोझो के त चाहिँ ए हो र ए भन्ने चाहिँ केटीहरूलाई लाइक उनीहरूकोमा चाहिँ एउटा ब्रदरनेस मात्रै देख्छ कि, लाइक फ्रेन्डसिप मात्र केही भयो भने आइदेऊ न तिमी भनेर मात्र बोलाउँछ कि। तर ब्याड बोय चाहिँ लाइक ए गइदिउँ ल पाराले हुने चाहिँ होइन, केटीहरूलाई चाहिँ मनपर्छ कि। अनि उनीहरूसँग एउटा कन्फिडेन्ट नै आयो हुन्छ, अनि गर्ल्स लभ the confident, त्यो हो मेरो होइन। तर उसले भनेको राम्रो कुरा थियो। सो that is it होइन। हजुरलाई कस्तो लाग्यो मेरो भिडियो? यदि राम्रो लागेकोमा खण्डमा चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला। सो यति भन्दै नेक्स्ट भिडियोमा हामी पक्कै पनि मिल्नेछौँ। अहिलेको लागि चाहिँ hasta la vista baby.